अस्वीकृत आमाको बयान कविताको शीर्षक छ। श्रीमान, यो कठघरामा उभिएकी छु म र मैले देखेका सबै परेलीहरूले झिम्क्याइरहेछन् प्रश्न चिन्ह मेरो विरुद्धमा। श्रीमान, यो कठघरामा उभिएकी छु म र मैले देखेका सबै परेलीहरूले झिम्क्याइरहेछन् प्रश्न चिन्ह मेरो विरुद्धमा। म पहिला यो कठघरामा उभिएँ कि पहिला झुन्डिएँ, परेलीहरूमा प्रश्न। म धन्य चित्रकार बनेकी छु सृष्टिको र त सम्मानित भएको छ यो कठघरा। वर्षौँदेखिको सपना आफ्नै प्रसव वेदनालाई धित मारुन्जेल बुझौँ हृदयले, एकछिन खेलौँ मृत्युसँग, जितु मृत्युलाई एउटा अद्भुत उत्साहले, हेरौँ राखेर हत्केलामा बिहानै उदाएको घाम। बरु काँपोस् यो धरती, बरु काँपोस् यो धरती, नव आगन्तुकको स्वागतार्थ सृष्टिको कम्पनले थरथराएर बरु काँपोस् यो धरती। म सत्यभामा थिइनँ, म सत्यभामा थिइनँ जोसँग होस् अदितिले दिएको चिर यौवनाको आशीर्वाद। म रुक्मिणी थिइनँ जोसँग होस् कृष्णले दिएको पारिजातको फुल। म सीता पनि थिइनँ जोसँग होस् अनुसुईयाले दिएको दिव्य पोसाक। मसँग थियो त केवल अद्भुत रहर श्रीमान, मसँग थियो त केवल अद्भुत रहर, जुनसुकै बेला ढाल्न सक्ने उमेर आँसुले पखाल्न बाँकी अलिकति मुस्कान, फरियाले ढाकेर उभिएको थोरै पैसा र भर्खरै टुसाउँदै गरेको एउटा सङ्कल्प। श्रीमान, भर्खरै टुसाउँदै गरेको एउटा सङ्कल्प। म दोषी नै हुँ श्रीमान, हो, म दोषी नै हुँ। मैले छिचोल्ने हिम्मत गरेँ, मृत्युको पहिरो नाघ्ने साहस गरेँ, समाजको लक्ष्मण रेखा र सजाइदिएँ चित्रपटमा एउटा रक्तिम सिर्जना। बलियो रित्तो क्यानभास भिजाउनु पर्थ्यो मृत्युमा कि जलाउनु पर्थ्यो आगोमा। यसरी कोर्नु हुँदैन थियो मैले प्रकृतिमा सृष्टिको आकार। मेरो एउटा शर्त छ श्रीमान, यदि मिल्छ भने कारण मेरो लोग्नेका औँठा छाप लागेका पहाडे कागजहरूले साँझ बिहान मेरो घरको झ्यालबाट च्याउनुको यदि पाउँछु भने फिर्ता बगिगएको उमेर यो क्यानभासमा पहिला जस्तै सारा बनाइदिन सक्छु। म सबै रङ्ग फिर्ता गर्न सक्छु म सिटानीमै। श्रीमान, हलो बाँझो हुन्छ कि जमिन, पौरो उम्रिन्छ कि बिउ? श्रीमान, हलो बाँझो हुन्छ कि जमिन, पौरख उम्रिन्छ कि बिउ? बोट बाटो हिँड्छ कि यात्री, फुल फुल्छ कि समय, सिमलको भुवा उड्छ कि हावा, मेघ गर्जन्छ कि आकाश? यी सबै सबै प्रश्नहरू आफ्नै आमालाई सोध्नुहोस्। मैले खेलेकै हो समयसँग पौठे चोरी। हजुरको वरिपरि जे छन् सबै सृष्टिका वरदान छन्। छैन मलाई न्याय वा अन्यायको, न्याय वा सजायको कुनै प्रवाह छैन मलाई न्याय वा सजायको कुनै प्रवाह। चित्रले भरिसक्यो मेरो क्यानभास। म माग्दिनँ हजुरसँग दयाको भिख हो श्रीमान, म माग्दिनँ हजुरसँग दयाको भिख श्रीमान। मलाई डर त यसको छ कि, मलाई डर त यसको छ कि मैले न्याय वा सजाय पाउँदा आमाको अपमान भयो भने। श्रीमान, मलाई डर त यसको छ कि मैले न्याय वा सजाय पाउँदा आमाको अपमान भयो भने त्यो चाहिँ सहन